सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आदरणीय गुरुबा गुरुआमा, परमेश्वरका जनहरू सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै वचन सुने पनि अनि थोरै वचन सुने पनि, धेरै लामो समय सुने पनि, थोरै लामो समय सुने पनि वास्तवमा बुझ्नुपर्ने कुरो के हो भने वचनले के भनेको हो। हाँसेर सुने पनि, रोएर सुने पनि, गम्भीर भएर सुने पनि वचनले के भनेको हो, वचनले मलाई परिवर्तन गर्नको निम्ति भन्दैछ, वचनले मलाई घचघच्याउँदैछ, वचनले चाहिँ मलाई उत्साह गर्दैछ, वचनले मलाई परिवर्तन गर्नको निम्ति चाहिँ टेवा पुग्दैछ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू कतिजनाले देख्नु भएको छ होला, पुलिसमा ड्युटी गर्ने अथवा काम गर्ने कार्यरत, अर्थात् आर्मीमा काम गर्ने आर्मी फौजीहरू, प्रत्येक व्यक्तिहरू बिहान 4 बजे 3 बजे उठेर आफ्नो सरसफाई गरेर त्यसपछि उहाँहरू आफ्नो पिटी परेड सकेर आफ्नो युनिफर्महरूलाई रेडी गरेर आफ्नो कवचको निम्ति तयार भएर अनि त्यसपछि आफ्ना हतियारहरू लिएर अगाडि बढ्नुहुन्छ। हो, देख्नु भएको छ, थाहा छ होला। हाम्रो घर परिवारमा, मेरो घर परिवारमा सबै पुलिस र आर्मी नै पुलिस र आर्मी। भिडन्त हुने हो भने कसले जित्छ थाहा छैन। मेरो बुवा पनि आर्मी, मेरो दाइ पनि आर्मी, मेरो दिदी पनि पुलिस, सबैजना पुलिस। र म पनि गएको थिएँ, गोरखपुरमा दौडिएँ, त्यहाँ पनि फालिएँ, नेपाल आर्मीमा टुडी खेलमा दौडिएँ, त्यहाँ पनि फालिएँ। धन्यवाद, ख्रिस्टको सेना हुनु पाएको छु। आज त्यही कुराहरूलाई मनन गर्दै यदि म त्यति भएको भए अहिले म राइफललाई पलिस गर्दै रहन्थेँ होला। कसैलाई निन्द्रा लागेछ कि भनेर मैले उठाउनु खोजेको हो। र विषयवस्तु पनि यही हो। अल्छी लाग्यो कि हामी काम गरेर थाकेर आएका छौँ। वचन आउँछ त्यसमा, योद्धा अनर्थ नलागोस्। मैले लडाइँ गर्न सिकाउन खोजेको होइन, मैले शारीरिक लडाइँको निम्ति कति पनि बोल्न खोजेको होइन। हामीलाई प्रत्यक्ष यहाँबाट र विश्वभरिबाट हेरिरहनुहुने सम्पूर्ण जनहरूलाई यो अनुरोध गर्न चाहन्छु कि आत्मिकी लडाइँ हो। मैले शीर्षक लामो हुन्छ भनेर मात्रै हामी योद्धा भनेर भनेका हौँ। जसै पनि विश्वासी अथवा परमेश्वरका छोराछोरीहरूले हामीले बुझ्छौँ योद्धा भन्ने बित्तिकै लडाइँको निम्ति तयार हुनुपर्ने व्यक्ति हो अथवा लडाइँको निम्ति आफूलाई हुम्मिएको व्यक्ति हो भनेर, होइन र? आउनुहोस्, यसको लागि के के गर्नु पर्दो रहेछ, परमेश्वर हामीलाई कसरी बोल्न चाहनुहुन्छ, हामी अगुवाई माग्नेछौँ। धन्यवाद होस् स्वर्ग अनि पृथ्वीमा विराजमान रहनुहुने जीवित अनि दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। वचनले बार बार हामीलाई सिकाएको छ, होसियार रहो, सचेत रहो, जागा रहो, प्रार्थनामा रहो। यसको मतलब अब हामीले बुझ्नुपर्छ कि हामी योद्धा हौँ। हाम्रो लडाइँ शरीर र रगतको निम्ति होइन, आत्मिकी दुष्ट्याइको शैतानका शक्तिहरूको निम्ति हो। धन्यवाद होस् तपाईँ परमेश्वरलाई। आजको वचनबाट तपाईँ कसरी बोल्न चाहनुहुन्छ मेरो ओठ जिब्रो भइकन बोल्नुहोस्। मण्डली प्रत्येक तपाईँका छोराछोरीलाई बुझ्ने ज्ञान बुद्धि दिनुहोस्। धन्यवाद येशू प्रभुको नाम, आमेन। धेरै पटक प्रार्थना गर्दा म दोष लगाउने गर्छु, फलाना यस्तो, व्यक्ति यस्तो, संसार यस्तो, मान्छे यस्तो, मानिसको व्यवहार यस्तो। तर म आफूलाई कहिल्यै पनि दोष लगाउँदिनँ, किनभने I am something, म एकदम राम्रो छु भनेर कहिल्यै पनि दोष लगाउँदिनँ। कतिजनाले दोष लगाउनु भएको छ आफूलाई भन्नुहोस् त, सिधा आज नढाँटेर हात सिधा झुट नबोलिकन आफूलाई कतिजनाले दोष लगाउने गर्नुहुन्छ, हात उठाउनुहोस् त कृपया। कसैले सिधा भन्नुहोस्, फेरि म अहिले तपाईँहरूकोमा आएर सोध्नेछु, तिथिमिति सोध्नेछु, अप्ठ्यारो पर्ला। सिधा भन्नुहोस्, कसैले आफूलाई दोस्याउनुहुन्छ? दुई चारजना। धन्यवाद। मैले जाँच्न खोजेको होइन है, मैले उत्साह मात्रै गर्न खोजेको। किनभने मानव स्वभाव यस्तो हुन्छ कि म चारैतिरबाट सुसज्जित छु, म चारैतिरबाट सुरक्षित छु, म ठिक छु, म राम्रो छु, मैले गरेको सबै कुराहरू ठिक हुन्छन्, म सबै ठाउँमा पर्फेक्ट, म सबै ठाउँमा एकदम राम्रो। यही कुराले गर्दा राम्रो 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 राम्रोले गर्दा चिनी धेरै खाए जस्तो हुन्छ। त्यसैले हामी ख्रिस्टका सेनाहरू हौँ, कप्तान हाम्रो ख्रिस्ट हुनुहुन्छ, हामी पनि योद्धाहरू हौँ। किन योद्धाहरू हौँ त? हामीले के को लागि लड्नुपर्छ त? यहाँ हामीलाई वचनले केही कुराहरू सिकाएको छ परमेश्वरका जनहरू। हामीले एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने 6 अध्यायको 12 र 13 पदमा त्यहाँ यो संसारमा मानिसहरूको स्वभाव, मानिसहरूमा के किसिमको त्यस्तो प्रकारको बिहेभियरहरू छ अथवा स्वभावहरू छ, बानी व्यवहारहरू छ, मानिसहरूलाई कसरी शैतानले चाहिँ चलाइरहेको छ, के के कुराहरू हालिदिएको छ। एफिसीको पुस्तकको नयाँ करारमा एफिसीको पुस्तकको 6 अध्यायको 12 र 13 पदमा त्यहाँ हामीले केही अंशहरू देख्न पाउँछौँ। यहाँहरूले नेपालमा अथवा विभिन्न ठाउँ र देशहरूमा क्षेत्रहरूमा चार आत्मिक नियम पढ्नुभयो होला, सानो ट्र्याक्स, अनि मनुष्य हृदय पनि पढ्नुभयो होला। विश्वासीहरूको लागि त्यो अत्यन्तै उपयोगी पुस्तक, सानो, त्यसले धेरै व्यक्तिहरूको जीवनमा काम गरेको छ। ममा साँच्चै नै यो कुराबाट परिवर्तन हुनुपर्दो रहेछ, मैले परमेश्वरको अगुवाई खोज्नु पर्ने रहेछ, म परमेश्वरमा समर्पित हुनुपर्दो रहेछ। यदि म योद्धा हो भने, यदि म सिपाही हो भने, यदि म लडाइँमा हिँड्ने नै हो भने मैले तालिम गर्नु पर्दो रहेछ, मैले हतियार चलाउन जान्नु पर्दो रहेछ। यो हतियार आत्मिकी है, हतियार चलाउन जान्नु पर्दो रहेछ। मैले दुष्टाइसँग लड्नको निम्ति वचन चाहिँ मेरो हृदयमा राख्नु पर्दो रहेछ अनि वचनले हकार्नु पर्दो रहेछ। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ परमेश्वरका जनहरू। यदि हामीसँग त्यो छैन भने हामी हार्न सक्छौँ। दौडिँदा दौडिँदै, भाग्दा भाग्दै, व्यस्त हुँदा हुँदै, हामीले जे कुरा पनि त्यसमा लागि पर्छ त्यसमा व्यस्त हुँदा हुँदै लागि पर्दा गर्दै 99.9मा गएर अलिकति बाँकी थियो, सिद्धियो, त्यसपछि नमिल्न नि सक्छ। त्यसैले गर्दा हामी 100% परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेर एफिसी 6 अध्यायको 12 र 13 पदले हामीलाई यहाँ सिकाएको छ कि हाम्रो युद्ध चाहिँ रगत, शरीर र रगतको चाहिँ होइन। हाम्रो युद्ध, यदि तपाईँ र म युद्ध गर्ने सेना हौँ भने ख्रिस्ट हाम्रो कप्तान हुनुहुन्छ। हाम्रो हृदयमा बसेर भर्खरै हेमलाल विक भाइले ग्रहण गर्नुभयो, आजदेखि उहाँले पनि साँचो र सत्य बाटो यूहन्ना 6:14-6 त्यो पाउनुभयो, बाटो र बाटो सत्य र जीवन। अब उहाँ पनि त्यही बाटोबाट हिँड्नुहुनेछ। आजदेखि तपाईँ पनि मण्डली परिवारभित्र परमेश्वरको छोरा भएर अब संसारका कुराहरूबाट परिवर्तन भएर आत्माको जागृति र आत्माको अगुवाईको निम्ति तपाईँ पनि एक योद्धा बनेर निस्किनु पर्नेछ। अबका दिनमा तपाईँप्रति थुप्रै कुराहरू हुन सक्लान्, तर तपाईँले जब आफूलाई परमेश्वरमा राख्नुभयो र म अब आत्माको अगुवाईमा चल्नुपर्छ, जुन आत्मामा मैले परमेश्वरलाई आजदेखि बास दिएको छु, आजदेखि मेरो हृदय खोलिदिएको छु भनेर भन्नुभएको छ, तपाईँलाई परमेश्वरले सदा सदा अगुवाई गर्नुहुनेछ। यहाँनिर हामीलाई हाम्रो युद्ध शरीर र रगतको होइन भनेर हामीलाई वचनले सिकाएको छ। र म पनि यही भन्न चाहन्छु, शीर्षकमा हामी योद्धा हौँ भनेर भनिएको थियो र योद्धा तपाईँ र म हतियार लिएर अथवा संसारमा मेसिनहरू उपकरणबाट बनेका हतियारहरू लिएर लडाइँ गर्नको निम्ति हामी तयार हुनुपर्छ मैले भन्न खोजेको होइन। यहाँहरूलाई जानकारी थाहा पाइसक्नुभयो, हामीहरू ख्रिस्टका सेनाहरू भएको कारणले अब यो संसार कस्तो छ त? एउटा युद्धमा जाने व्यक्तिले त्यहाँको माहौलहरू, अहिले त कम्प्युटराइज जमाना भएको कारणले सबैले त्यो ठाउँको क्लिक गरेर गुगल सर्च गरेर त्यहाँ के छ, कति छ, कति किलोमिटर छ, सबै कुराहरू पहिल्यै त्यहाँ बसेर माथिबाट जानेहरूलाई गाइड गरेका हुन्छन्। अनि त्यस ठाउँमा गएर विभिन्न किसिमका उपकरणहरू छोडिएका हुन्छन्। यसरी लडाइँ चल्छ। हामी विश्वासीहरू अथवा परमेश्वरका छोराछोरीहरू हामीले कहीँ पनि घरबाट बाहिर निस्केर पाइलो चाल्दा हामी पनि परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेर, यहाँहरूले पढ्नुभयो भने एफिसी 6 अध्यायको 11, 12, 13, 14, 15 पदमा त्यहाँ मुक्तिको टोप लगाएर, धार्मिकताको छातीपाता लगाएर, सत्यताको कम्मरको बेल्ट, कम्मरमा पेटी लगाएर, सुसमाचारको जुत्ता लगाएर, होइन, एउटा हातमा वचन र एउटा हातमा, मैले मिलाएर भनेको है, एउटा हातमा बाइबल अथवा वचन र एउटा हातमा आफूलाई बचाउनको निम्ति ढाल लिएर तयार भएर लडाइँको निम्ति निस्कनुहोस् भनेर हामीलाई वचनले भनेको छ। धेरै व्यक्तिहरू मानिसहरूसँग पनि लडाइँ गरे, राष्ट्रहरूसँग लडाइँ गरे, धेरै व्यक्तिहरू पतन भएर गए। यदि कसैलाई, म फेरि पनि चिच्याएर भन्न चाहन्छु, यदि कसैलाई आफ्नो धन, आफ्नो रूप, आफ्नो पेसा नोकरी, आफ्नो भएको ब्याकग्राउन्ड, फ्यामिली, खानदान, कुनै पनि कुराहरूमा यदि त्यस्तो किसिमको भरोसा र विश्वास छ भने नेपालको राजा वीरेन्द्रलाई सम्झिनुहोस्। 3500 आर्मीहरूले चारै तिनैपट्टि ढोका थियो, दक्षिण, उत्तर र पश्चिमपट्टि, र 3500 जना आर्मी वरिपरि थिए, राजदरबार थियो। कोही आर्मीको हुनुहुन्छ यहाँ परमेश्वरको जनहरू भने धन्यवाद। र 500 जना कर्मचारीहरू थिए त्यो भित्र काम गर्ने सिभिल कर्मचारीहरू। तिनतिर ढोका थियो, गाई पालन, मच्छी पालन, बाख्रा पालन सबै भित्रै थियो।
यहाँहरूले एकैछिन सोच्नुहोस् त, आज 19-20 वर्ष भयो उहाँको कसै त्यो परिवारलाई कसैले हत्या गरिदियो। त्यत्रो सुरक्षाको बीचमा कैन पनि परमेश्वरसँग लडे, हार खाए, डुलुवा र भगुवा भएर हिँड्नु पर्यो। त्यसपछि सिद्धियो तिनको कथा, इतिश्री भयो। विभिन्न व्यक्तिहरू, अब्राहमले परमेश्वरको वचनलाई माने। उत्पत्तिको पुस्तकको 12 अध्यायको 3 पदमा, तिमी आफ्नो पिता पुर्खालाई छोडेर अब हिँड, अब मैले देखाएको यात्रामा जाऊ, अथाह थाहै नभएको ठाउँमा जाऊ, म जहाँ म तिमीलाई डोर्नेछु, तिम्रो अघि अघि म हुनेछु, तिमीसँग म हुनेछु। निस्केर हिँडे। कति दुःख भयो होला, आफ्नो जन्मेको ठाउँ, आफ्नै आमाको काख, आफ्नो बाबुको माया, त्यहाँको धन सम्पत्ति, व्यवहार, रुपियाँ पैसा, खानपिन, भलाद्मीपन, सबै कुराहरू छोडेर अब्राहम एउटा भतिजा र श्रीमती च्यापेर निस्किए। अचम्मको कुरो, तिनले कहाँ गएर के खाने हो थाहा छैन, के खाए थाहा छैन। परमेश्वरले तिनलाई जुन दिनुभएको थियो बाटो, त्यही बाटोमा हिँडे। आखिर यिनी आज पनि यहुदीहरूले उनलाई पुर्खा मान्छन्, यहुदीहरूले उनलाई असाध्यै मान्छन्, अगमवक्ता भनेर मान्छन्, हाम्रो पुर्खा भनेर मान्छन्। अझै पनि यहुदीहरूको पुर्खाको रूपमा इस्टाब्लिस भए। परमेश्वरका जनहरूलाई वेदी बने। इजिप्टमा मान्छेहरू परमेश्वरका जनहरू जानको निम्ति बाटो खोलिएको पनि अब्राहमबाटै हो। यदि अब्राहमको बारेमा पढ्ने हो भने अब्राहमको इतिहास, अब्राहमको अन्डरग्राउन्डको घर रहेछ। अब्राहमको बाबु पूजापाठ गर्ने धन्य देवी देवताहरू मान्ने व्यक्तित्व, धार्मिक व्यक्ति रहेछन्, धनी व्यक्तिहरू छन्। यति साह्रो कि अब्राहमले केही पनि गर्न पर्ने, त्यस्तो खानदान र त्यस्तो ब्याकग्राउन्ड उनले छोडेर चाहिँ मरुभूमिको बाटो हिँडेका उनी। अथाह यात्रामा के खाने हो, कहाँ बस्ने हो, के लाउने हो, कहाँ जाने हो। एउटा सेना भएपछि अथवा एउटा योद्धा भएपछि अथवा म अब तपाईँमा जीवन सुम्पिएको छु, मलाई अरू केही पनि कुराहरूको मतलब छैन, म तपाईँको अगुवाईमा हिँड्छु भन्ने व्यक्तिले अब्राहमले आज विश्वासको पिता पाए। अब्राहम कहाँ छन् अरे आज? तपाईँलाई थाहा छैन? धनी मानिसले के भने रे? धनी मानिसले के भने रे? म देख्दैछु उहाँलाई पानी हो। कतिजनालाई थाहा छ? भनिदिनुहोस् त, जोडले भनिदिनुहोस् त, ठुलो स्वरले, ठुलो स्वरले भनिदिनुहोस् त। आमेन, धन्यवाद। अलिक डराउनु भयो, ख्रिस्टको सेना भएर डराउनु हुँदैन। पानी चोपेर कति शीतल हुन्थ्यो होला मलाई। अचम्मको कुरा, धनी व्यक्तिले के थिएन होला, मोज मस्ती थियो होला, सम्पन्न भएका व्यक्तिहरूले, जसले जो प्रभुको, जसको हृदयमा प्रभु हुनुहुँदैन नि, जसको हृदयमा प्रभु हुनुहुन्न नि, त्यो व्यक्तिहरूलाई अन्त्यमा गएर त्यही आपत पर्छ। तपाईँ र म डाइभर्सिटीको लाइफ जिउँदैछौँ। हामीलाई परमेश्वरले स्वर्गमा लानको निम्ति धरती हुँदै डाइभर्सिटीको लाइफ जिउन दिएर छोटो जीवन बाइपास गराएर धरतीमा लाँदै हुनुहुन्छ। एउटा कुरो याद गरौँ, हामी धोइनुपर्छ, पखालिनुपर्छ, युद्धबाट आएका ती विभिन्न किसिमका तनावहरू सहनुपर्छ। हामी हार्न चाहिँ हुँदैन, जितेर तपाईँ र म स्वर्ग जानुपर्छ। आमेन। फिलिपी 3:20 भनेको जस्तै डाइभर्सिटीको लाइफ अथवा बाइपासको लाइफमा तपाईँलाई र मलाई परमेश्वरले भन्नुहुन्छ कि यदि लडाइँ गर्ने भने तिम्रो अगाडि म जानेछु। आमेन। लडाइँ गर्ने भनेको के होला? कराटे खेल्नेहरूलाई थाहा छ, तेक्वान्डो खेल्नेहरूलाई थाहा छ, मार्सलहरूलाई थाहा छ। 3 महिना मैले पनि खेलेको हो, मैले बिर्सेँ। लडाइँ भनेको तपाईँहरूलाई थाहा छ, जसले हान्यो, जसले ठिक ठाउँमा सेन्ट्रलाइजमा गरेर जुन पोइन्टमा हान्यो त्यसले नम्बर ल्यायो, त्यसले उपाधि पायो। जो बलियो छ, जो जानेको छ टेक्निक, त्यसले जित्ने कुरा। यहाँनिर तपाईँको र मेरो कुनै पनि टेक्निक छैन, मात्र एउटै टेक्निक हो, परमेश्वरमा समर्पित र उहाँको वचनलाई हाम्रो हृदयमा र हाम्रो जीवनमा पालन गरेर अनुशासित धार्मिक जीवन जिउनु र उहाँको अगुवाईमा तपाईँ र मलाई परमेश्वर भन्नुहुन्छ, म तेरो अघि अघि जानेछु। यस्तो खालको संसारमा तपाईँको र मेरो अगाडि अगाडि परमेश्वर जाँदै हुनुहुन्छ। अब तपाईँले मैले डराइराख्नु पर्ने कुरो छैन। यहाँहरू कतिजनालाई डर लाग्छ होला, सुसमाचार प्रचार गर्नु, ढुङ्गा हटाइदिनु अथवा पहाड फोर्नु अथवा विभिन्न व्यक्तिहरूको बिचमा गएर सुसमाचार प्रचार गर्नु भनेको एकदम गाह्रो कुरो हो। म सक्दिनँ, म जान्दिनँ, म भोलि गर्छु, म पर्सि गर्छु, मलाई आउँदैन।
सामुएल 11 वर्षको व्यक्तिलाई परमेश्वरले बोलाउँदा हजुर म यहाँ छु भन्ने बाइबलमै छ। हो कि होइन? हो कि होइन? 11 वर्षको कोही छौँ त हामी यहाँ बालबच्चा बाहेक? 11 वर्षका कोही छौँ त यहाँ बालबच्चा बाहेक? हाम्रा बाबु नानीहरू बाहेक 11 वर्षका हामी कोही पनि छैनौँ। हेर्नुहोस् त, हामीले परमेश्वरमा जीवन जिउँदा अतालिहाल्नु हुँदैन र नबुझे जस्तो गर्नु पनि हुँदैन र म भोलि गर्छु मात्रै भनेर बस्दा पनि भोलि धेरै ढिलो हुनसक्छ। यहाँहरूले अझै पढ्नु पनि पाउनुहुन्छ यो संसारमा मानिसहरूको स्वभाव कस्तो रहेछ। आउनुहोस् त दोस्रो तिमोथी 3 अध्यायको 1 2 3 4 5 पद, त्यहाँ घमण्ड गर्ने व्यक्तिहरू, डाही व्यक्तिहरू, बैगुनीहरू, थुप्रै किसिमका मानसिकता बोकेका मानिसहरू छन्। ती मानिसहरूलाई तपाईँ र म सुसमाचार लिएर एउटा सानो बालक, दुधे बालक जस्तो भएर, एउटा नम्र व्यक्ति भएर अनि तिनीहरूले सुन्ने गरी बन्द भएको हृदयको आँखा खोलिदिने, आत्माको ढोका खोलिदिने त्यो शब्द र त्यो वचन लिएर तपाईँ र म आत्माको युद्धको निम्ति निस्किएका विश्वासीहरू हो। यो मण्डली हो। आमेन। त्यत्तिकै हामी मण्डली आएका होइनौँ। भ्याइ नभ्याइ, यति थाकेको समयमा, यति दौडधुप गरेर यति टाढाबाट तपाईँ र मेरो जीवन, मैले भनिसकेँ पहिला, डाइभर्सिटीको लाइफ हो। बाइपास बनाएर परमेश्वरले त्यसै ठाउँबाट हामीलाई धुँदै पखाल्दै र अपवित्रताहरू सम्पूर्ण कुराहरूबाट हामीलाई पवित्र बनाएर अब हामीलाई स्वर्गको निम्ति बाटो, साँचो, ढोका सबै कुराहरू खोलिदिनु भएको छ। आमेन। तपाईँ र म हिँड्न तयार छौँ? आमेन। जान तयार छौँ? अलि थोरै यताबाट आएन दिदीबहिनीहरू, घरको कामले अल्झाउँछ कि क्या हो? कपडा सपडा मिलाउनु, घर परिवार सबै कुराहरू। माफ गर्नु होला, मैले तपाईँहरूलाई उत्साह मात्रै गर्न खोजेको, कतै पनि उल्टो अर्थ नलागोस्, यो घर परिवारकै कुरो हो। भ्याइँदैन कि अलि फुर्सद भएन कि आवाज आएन, त्यही भएर। हामीलाई परमेश्वरले यति प्रेम गर्नुभएको छ नि, यति प्रेम गर्नुभएको छ, आफूले हत्केलामा राखेर परमेश्वरका जनहरूलाई प्रेम गरेर शान्ति सुरक्षा दिएर उहाँले आफ्नो इच्छा अनुसार तपाईँ र मलाई सम्पूर्ण ठाउँमा शान्ति अनि सुरक्षा दिएर विभिन्न किसिमका परिस्थितिहरूबाट बचाएर उहाँले तपाईँ र मलाई जहाँ उहाँ हुनुहुन्छ त्यहीँ लैजाँदै हुनुहुन्छ। आमेन। मैले भनेको होइन, फिलिपी 3 अध्यायको 20 पदले भनेको। तपाईँ र म स्वर्गका नागरिकहरू हौँ, हकदारहरू हौँ। बप्तिस्मा लियो, ग्रहण गर्यो र मात्रै पनि होइन। आज घरेलु सङ्गति जाउँ छैन, आज प्रचार गर्न जाउँ छैन, आज सङ्गति जाउँ छैन। यदि त्यस्तो भयो भने तपाईँको र मेरो हृदयभित्र, तपाईँको र मेरो हाम्रो जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछ, विभिन्न किसिमको परिस्थितिहरूले तपाईँ र मलाई घेर्न थाल्छ, अनि तपाईँ र म डराउँछौँ, अनि आत्तिन्छौँ, अनि भन्न थाल्छौँ त्यो मण्डलीमा मैले आशिष पाइनँ, अनि त्यो मण्डलीमा मलाई थाहा मतलबै छैन, त्यो मण्डलीमा वचनमा उत्पत्ति 1 अध्यायको 1 पदमा के लेखेको छ? अलिक ठुलो स्वरले भनिदिनुहोस् त। यो कुरो चाहिँ थाहा रहेछ, धेरैजनालाई थाहा होला। मैले भन्न खोजेको हो, हामीलाई वचन थाहा हुनुपर्छ। अब हामी आत्मिक युद्ध लड्ने मान्छेहरू, मैले दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म पनि मैले भनिसकेँ यहाँहरूलाई कि यस्ता किसिमका मानिसको स्वभावहरू छ। अझै एउटा गलाती 5 को तपाईँहरू प्रत्येकले जान्नुभएको गलाती 5 अध्यायको 19, 20 र 21 पद, त्यहाँ भएका तन्त्रमन्त्र गर्ने, झैझगडा गर्ने, दुश्मनी गर्ने विभिन्न किसिमका मानिसहरू यस संसारमा। अब तपाईँ र म त्यो संसारमा परमेश्वरको वचन लिएर जानु छ। यही 3 पद, पहिलो तिमोथीको 1 अध्यायको 9 र 10 पद, दोस्रो तिमोथीको 3 अध्यायको 1 देखि 5 पद र गलातीको पुस्तकको 5 अध्यायको 19, 20 र 21 पद, यही पदहरू आज संसारमा मानिसहरूको हृदयमा स्वभाव यही छ जीवनमा। र अब तपाईँ र म परमेश्वरको वचन लिएर जानु छ। यहाँनिर आउनुहोस् त, हामी किन लडाइँ लड्दै रहेछौँ? एफिसीको 6 अध्यायको अघि नै हामीले पढिसक्यौँ, 6 अध्यायको 12 र 13 मा हामी आत्मिकी लडाइँ लड्नेहरू हौँ, हामी शरीर र मासु र शरीरको रगतको विरुद्धमा चाहिँ होइनौँ। अब यदि त्यसो हो भने तपाईँ र म हामीहरू परमेश्वरको वचन लिएर अब युद्धमा हिँडेका छौँ, लडाइँ गर्न हिँडेका छौँ भन्नुको मतलब के हो भने अब हामी परमेश्वरको वचन तपाईँ र मैले हामीले पाएको परमेश्वरको वचन सबैले हामीले जस्तै उद्धार र मुक्ति पाउन सकुन्। गलातीको 5 अध्यायको 20 र 21 पदमा भनिए जस्तै 21 र 22 पदमा भनिए जस्तै हामीले पाएको उद्धार र मुक्ति, शान्ति, धैर्यता, नम्रता, प्रेम सबै कुराहरू मानिसहरू प्रत्येकले पाउन सकौँ। के हाम्रा घर वल्तिर पोल्तिर गाउँघर इष्टमित्र छिमेकहरू परमेश्वरमा बाँचेको चाहँदैनौ र हामी? चाहँदैनौ र हामी? हामीले जस्तो उद्धार र मुक्ति पाएका छौँ, आज हँसिला छौँ, हामीलाई अब कुनै पनि कुराहरूको फिक्री छैन। हामीलाई परमेश्वरले तपाईँहरू टुट्नुभयो, संसारमा फुट्नुभयो, दुःख पाउनुभयो, त्यसो भए परमेश्वरमा परिवार, मण्डली परिवारमा जुट्नुभयो, दुःख पाउनुभयो, परमेश्वरमा हाँसो र खुसीको जीवन पाउनुभयो, समस्यामा पर्नुभयो, परमेश्वरले तपाईँ र मेरो समस्याको हल देखाइदिनु भएको छ। तपाईँ घृणित हुनुभयो, परमेश्वरले तपाईँ र मलाई यूहन्ना 3:16 भने जस्तै, 15 र 16 भने जस्तै आफ्नै पुत्रलाई दिएर आफ्नो छोराछोरी बनाउनु भयो, उद्धार र मुक्ति पाउने एउटा बाटो दिनुभयो, आफ्नै छोराछोरी दिनुभयो, होइन र? अब हामीलाई यत्तिका प्रेम गर्नुहुने परमेश्वरले, यत्तिका प्रेम गर्ने परमेश्वरले तपाईँ र मेरो अगाडि जान्छु भन्नुभएको छ। यो यशैयाको पुस्तकको 45 अध्यायमा हामी 2 पदमा हेऱ्यौँ भने त्यहाँ यशैया भन्ने आमोसको छोरा यशैया भन्ने अगमवक्तालाई 700 वर्ष अगाडि, प्रभु येशू जन्मिनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गरिएको थियो। यही कुरा आमोसको छोरा यशैयाले बोलेका थिए कि मेरो अगाडि परमेश्वर जानुहुनेछ। अथवा जो कोही तपाईँ र म परमेश्वरको निम्ति आत्मिक युद्धमा जाँदैछौँ भने यशैयाको पुस्तकको 45 अध्यायको 2 पदमा तेरो अघि म जानेछु, पर्वतहरूलाई, अब बुझ्नुहोस् है त, पर्वतहरूलाई समथल पार्नेछु र काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। अब यसले के भनेको होला? यहाँहरूले कतिजनाले दिदीबहिनीहरूको आमा दिदीबहिनीको सङ्गति, सित्राको घरेलु सङ्गतिमा केही कुराहरू सुन्नु भएको थियो यी नै एक दुईटा पदहरूबाट। देखाइरहनुहोस् है। तेरो अघि अघि म जानेछु, पर्वतहरूलाई समथल पार्नेछु। पर्वतहरू भनेको अलिकति समथल जमिनबाट अलिकति माथि उठेको भाग, डाँडाकाँडा पाखा पर्वत, यहाँहरूलाई थाहा छ। मानिसको स्वभाव नै मैले पहिल्यै पढिसकेँ। मानिसको स्वभाव पहिलो तिमोथीको पुस्तकको 1 अध्यायको 9 र 10 पदमा त्यहाँ जति कुराहरू लेखिएका थिए नि, लेखिएका छन्, हामीले जुन पढेका छौँ, सुन्यौँ, यही कुराहरू तपाईँ र म अब सुसमाचारको निम्ति योद्धा बनेर हिँड्दा, परमेश्वरको वचन प्रचार गर्दा, उद्धार र मुक्तिको घोषणा गर्दा यिनै कुराहरू मानिसहरूको हृदयमा छन्। यो काँसाको पर्वतहरूलाई सम्म पारिदिनेछु। मानिसहरूको जीवनमा विभिन्न किसिमका समस्याहरू हुन्छन्, मानिसहरू विभिन्न किसिमका कुराहरूले फुलेका हुन्छन्, मानिसहरूमा विभिन्न किसिमका समस्याहरूमा बल्झिरहेका हुन्छन्। ती सबै कुराहरू त्यहाँनिर एउटा पहाड बनेर बसेको हुन्छ। त्यसलाई परमेश्वरले जब तिमी जानेछौ, जब तिमी प्रार्थना गर्नेछौ, जब तिमी त्यो व्यक्तिसँग बोल्नेछौ, त्यसपछि त्यो व्यक्तिले सुसमाचार सुन्नेछ, त्यो व्यक्तिको पीर हट्नेछ, त्यो व्यक्तिको समस्या समाधान हुनेछ, त्यो व्यक्तिलाई म आफ्नो छोराछोरी भनेर ग्रहण गर्नेछु, त्यो व्यक्तिलाई मैले आफ्नो परिवारमा ल्याउनेछु, त्यो व्यक्तिलाई शान्ति दिनेछु, त्यो व्यक्तिलाई पवित्र बनाउनेछु, त्यो व्यक्तिलाई म मण्डलीमा ल्याउनेछु, त्यो व्यक्तिलाई म धोई पखाली गर्नेछु। आमेन। त्यो व्यक्तिको सबै समस्या पहाड थियो अघि भर्खरसँग, तल आइसक्यो। तपाईँले र मैले अब त्यसमा टेक्न सक्छौँ। अर्को कुरा अझै खतरनाक छ, काँसाका ढोकाहरू। काँसाका ढोकाहरू भनेको एकदम बलियो, तपाईँहरूले देख्नु भएको छ, सबैजनाले देख्नु भएको होला। काँसाका ढोकाहरू विभिन्न ठाउँहरूमा, विशेष ठाउँहरूमा राखिएका हुन्छन्, ठुला ठुला बनाएर, बलियो बनाएर। काँसाका ढोकाहरू र फलामका बारहरू, फलाम तपाईँहरूलाई थाहा छ। एउटा कुरा, ढुङ्गामा धेरै कुराहरू माथिबाट फालियो भने ढुङ्गामा ठोकिएर, धेरै कुराहरू फालिँदाखेरि ढुङ्गामा ठोकिएर चाहिँ ती कुराहरू फुटेर जान्छन्, ती चिजहरू फुटेर जान्छन्। हो, मैले ठिक कुरा गर्दैछु? जुन ठुलो ढुङ्गामा अथवा ढुङ्गामा धेरै कुराहरू, धेरै चिजहरू त्यस्ता चिजहरू फालियो भने फुटेर जान्छन्, तर फलाम ढुङ्गामा पर्यो भने ढुङ्गा फुटेर जान्छ, होइन र? ढुङ्गालाई जित्ने रहेछ फलाम भनेपछि ढुङ्गाभन्दा पनि बलियो रहेछ। यहाँनिर मैले फलामको पावर देखाउन थालेको, 1400 डिग्रीले मात्रै काट्न सक्दो रहेछ, त्यति पावर चाहिँदो रहेछ तापक्रम पनि। जतिसुकै बलियो भए पनि फलामलाई पानीमा डुबाएर राख्ने हो भने भित्रभित्रबाट बिस्तारै पत्री पत्री गरेर सिद्ध्याइदिन्छ। हो हो भनेपछि फलाम बलियै रहेछ, डिग्री पनि 1400 डिग्रीको ताप चाहिने काट्न भाज्न।
र त्यसलाई फलामलाई पानीले चाहिँ आइडिया लगाउने, पानीले चाहिँ खाँदो रहेछ। मैले भन्न खोजेको फलाम बलियो हुन्छ भन्न खोजेको, र त्यो फलाम त्यति बलियो ती मानिसहरूको अगाडि भएका विभिन्न किसिमका व्यवहार, विभिन्न किसिमका सोच विचार, मानिसहरूको हृदयभित्र भएका ती जति पनि कुरीतिका कुसंस्कारका कुराहरू, यी सबै कुराहरूलाई उद्धृत गरिएको हो। यो तपाईँ र म योद्धा बनेर जाँदैछौँ भने यी कुराहरू परमेश्वर आफै अगाडि गएर म तेरो अगाडि गएर त्यसको समाधान गरिदिन्छु, मेरो वचन लिएर तिमी पछाडि पछाडि आऊ मेरो छोराछोरी। आमेन। भनेपछि कप्तानले त्यस ठाउँमा ठाउँ बनाइदिनुहुन्छ, हामी सिपाहीहरू गएर आत्माको गोलीले हान्ने होइन। फेरि तपाईँहरू छुक्किनु होला, फेरि घरको आग्लो लिएर ढोकामा लगाउने आग्लो। हामी परमेश्वरले हामीलाई एकदम राम्रो कुरा सिकाउनु भएको छ र बुझ्नु परेमा बुझ्नु मात्रै पर्यो। अब अलिकति अलिकति अगाडि जाउँ। यशैयाको 55, अझै अर्को यशैयाको 58 अध्यायमा हामी एकपटक हेरौँ, 9 र 10 दुईवटा पद छ त्यहाँ पनि। यहाँनिर परमेश्वरले यो पनि अचम्मको कुराहरू दिनुभएको छ। तिम्रा भाँडाहरू काँडाको आगोले तातिनुभन्दा अगाडि नै। यशैयाको पुस्तक 58 अध्यायको 9 र 10 दुईवटा पद, तिम्रा भाँडाहरू काँडाको आगोले तातिन अघि तिम्रा दुष्टहरू, ती दुष्टाइहरू तिम्रो अगाडि र वरिपरि भएका सम्पूर्ण कुराहरू तिम्रो भाँडा, तिम्रो भाँडा भनेको तपाईँ र मेरो जीवनले त्यो ठाउँमा गएर ठक्कर खानुभन्दा पहिला त्यस ठाउँमा सबै परमेश्वरले साफ गरेर हटाइदिइसक्नुहुनेछ। केवल प्रार्थना गरेर वचनलाई हृदयमा राखेर जाऊ। आमेन। हामी बाइबल पढ्छौँ। बाइबल देखाउनुहोस् त कतिजनासँग छ हातमा, कृपया गरी। आज त मैले पनि ल्याएको छु बाइबल। धन्यवाद। हामी बाइबल पढ्छौँ। मैले भन्न खोजेको यो सँगै साथमा हुनुपर्छ भनेको हृदयमा। मैले बाइबल लिएर हिँड्ने नहिँड्नेसँग भन्न खोजेको होइन। यो वचनहरू यहाँ हुनु पर्यो कि चाहिँदाखेरि निकालेर दिनु पर्यो, भन्न पर्यो, प्रयोग गर्नु पर्यो कि यशैयाको पुस्तकको 58 अध्यायको 9 र 10 पदले कि तपाईँको र मेरो अगाडि परमेश्वर जाँदै हुनुहुन्छ, त्यो पनि थाहा भयो। हामी योद्धा हौँ, हामीले ट्रेनिङ गरिसकेका छौँ, बाइबल पढेका छौँ, घरेलु सङ्गतिहरूबाट सिकेका छौँ, सिक्दै आएका छौँ, म्युजिक मिनिस्ट्रीमा गाउने बजाउने सबै तरिकाले हामीले परमेश्वरको सेवकाई गर्दै आएका छौँ। अब योद्धा भनेर हामी अगाडि सुसमाचार लिएर हिँड्दैछौँ। विशेष गरिकन सुसमाचारमा जति पनि आबद्ध हुने दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरका जनहरू, यहाँहरूले ख्याल गर्नुहोला कि आफू जानुभन्दा पहिले परमेश्वरमा प्रार्थना गरेर त्यो ठाउँलाई पवित्र आत्माको शक्ति ज्वालामय तरवारले तपाईँले सुरक्षामा राख्नुहोस् भनेर जानुहोला। कुनै पनि समस्याहरू आयो भने तुरन्तै फर्किनुहोला, हामीलाई तुरन्तै खबर गर्नुहोला। त्यसको समस्याको समाधान हामी परमेश्वरसँग माग्नेछौँ, परमेश्वरले अवश्य पनि हामीलाई दिनुहुनेछ। र जबरजस्ती गर्ने कुनै पनि काम र कार्य नगर्नुहोला। सुसमाचार टोलीको लागि यति बीचको शब्द चाहिँ सुसमाचार, अहिलेको नयाँ सुसमाचारमा जति पनि जिम्मेवारी व्यक्तिहरू हुन्छ उहाँहरूको लागि यहाँनिर हामीलाई सहायता गर्नेछु भन्नुभएको छ कि यदि तिमीहरूले आफ्नो 58को 9 र यसै 58को 9 तिम्रा भाँडाहरू हो, यशैयाको पुस्तक 58, मैले कति भनेको थिएँ? एक मिनट। तिम्रा भाँडाहरू खुट्टा रगत, मैले यो पदलाई चाहिँ अर्को पुस्तकमा अर्को उसमा लेखेँ होला सायद, पख्नुहोस् है। यहाँहरू कसैलाई थाहा छ तिम्रा भाँडाहरू काँडाको आगोले तातो हुन अगाडि नै? तपाईँहरू कसैलाई थाहा छ? कुनै तपाईँहरूलाई थाहा छ यो वचन? ल आउनुहोस्, माफ गर्नुहोस्, थाहा छ कसैलाई? ल ठिकै छ, त्यसो भए मै भनिदिन्छु। 55 को रहेछ, मलाई माफ गर्नुहोस्, मैले लेख्दाखेरि मिस्टेक गरेको छु, म क्षमा चाहन्छु। 55को 12 र 13मा तिमीहरू आनन्दसँग जानेछौ, शान्तिमा डोराइनेछौ, पर्वतहरू हो डोराइनेछन्। र हामीले यो पढिसक्यौँ, माफ गर्नुहोस्। 62को 10 अध्यायमा मैले अर्को पद भनेको छु तपाईँहरूलाई। 62को 10 अध्यायमा, यो पद होइन, 62को 10 अध्यायलाई निकाल्नु होला।
यहाँनिर तिमीहरू जाऊ र तिमीहरूले चाहिँ एउटा काम गर। यहाँनिर 62 को 10 अध्याय, यो पदलाई काटिदिनुहोस् त, मैले गल्ती लेखेको छु यहाँ। 62 को 10 अध्यायमा चाहिँ तिमीहरू जाओ, मूल ढोका भएर जाओ र तिमीहरूले त्यहाँ गएर त्यहाँ भएका ती ढुङ्गाहरू हटाइदियो। त्यही लेखेको छ है, यो त ठिक छ है। तिमीहरू मूल ढोका भएर जाओ, मानिसहरूको निम्ति बाटो तयार गर। त्यो बाटो पनि राजपथ अथवा राजाले हिँड्ने जस्तो अथवा परमेश्वरको जनहरूलाई सहज तरिकाले हिँड्ने जस्तो त्यहाँ भएका सबै काँडाहरू, ढुङ्गाहरू, मुढाहरू, अग्ला हुन्छ सम्पूर्ण कुराहरूलाई सम्म पारेर तिमीहरूले त्यहाँ एउटा राजपथ बनाओ। त्यसबाट मानिसहरूलाई उद्धार र मुक्तिको घरमा आउनको निम्ति, मण्डलीमा आउनको निम्ति, परमेश्वरका जनहरूले सहज जीवन जिउनको निम्ति र परमेश्वरकोमा आउनको निम्ति तिमीहरूले त्यस ठाउँमा एउटा तयार पार। यहाँनिर एउटा झन्डा भन्ने देख्नु भएको छ तपाईँहरूले, एउटा शब्द। यो झन्डा भन्ने शब्द के हो तपाईँहरूलाई भनिदिउँ है। यो झन्डाले के भनेको हो भने झन्डा खडा गर भनेको चाहिँ मण्डली खडा गर भनेको। आमेन। यो झन्डा खडा गर भनेको मूल ढोका भएर जाऊ। यूहन्ना 14:6 पदमा भनिए जस्तै बाटो, सत्य र जीवन म हुँ, मबाट मात्रै मानिसहरूले परमेश्वरकोमा स्वर्गमा जान सक्नु। यही सत्य र मूल बाटो भएर तिमीहरू जाओ र अन्य र अरू बाटो र अन्य कुनै पनि संस्कृति सम्प्रदायबाट होइन, परमेश्वरलाई हृदयमा राखेर ग्रहण गरेर प्रभु येशूलाई राखेर हिँडेको विश्वासी जीवन भनेको मूल ढोका भएर जानु भनेको। आमेन। र त्यहाँ गएर मानिसहरूको अगाडि प्रत्येक व्यक्तिका अगाडि भएका ती समस्याका कुराहरू, घमण्डका कुराहरू, हरेक किसिमका कुराहरू तिमीहरूले हटाइदेऊ, सहज बनाऊ। त्यहाँ भएका पर्वतहरू परमेश्वरले समपार हुनेछ र मानिसहरूको निम्ति अब तिमीहरूले त्यस ठाउँमा जाति जातिहरूको निम्ति एउटा झन्डा, त्यहाँको ढुङ्गा हटाइदेऊ। र ढुङ्गा भनेको कठोर हृदय, ढुङ्गा भनेको समस्या, ढुङ्गा भनेको झैझगडा, ढुङ्गा भनेको नयाँ नियममा यहाँहरूले प्रभु येशूलाई कुनै ढुङ्गा भन्नुभएको छ, मैले त्यसको बारेमा भन्न खोजेको होइन है। यहाँ हाम्रो लडाइँको निम्ति ठक्कर खाने ढुङ्गाको बारेमा बोलेको है। र त्यो ढुङ्गा भनेको विभिन्न किसिमको समस्या। यदि तपाईँ र मेरो अगाडि यशैयाको 45 अध्यायको त्यो पदमा 2 पदमा मेरो अगाडि जानुहुने परमेश्वरले अब मूल ढोका भएर आओ, म तिम्रो अगाडि जाँदैछु र त्यहाँ भएका रात, त्यहाँ भएका सम्पूर्ण कुराहरू हटाएर निकालेर परमेश्वरको वचन छरिदेऊ, उद्धार र मुक्ति घोषणा गर। अनि परमेश्वरमा जसले जीवन जिउँछ ती व्यक्तिहरूको निम्ति मण्डली तयार गर, घरेलु सङ्गति तयार गर, आराधना सङ्गतिमा ल्याउने कोसिस गर, परमेश्वरको मण्डली सुरु गर, परमेश्वरको सँगको सेवा सुरु गर, आराधना सुरु गर, झन्डा खडा गर। त्यस ठाउँमा त्यो व्यक्तिलाई साँचो र सत्य परमेश्वरको बारेमा बुझाइदिएपछि त्यो व्यक्ति आफै नम्र भएर परमेश्वरको घरमा आउँछ। त्यसले गर्दा परमेश्वरको वचनलाई लिएर तपाईँ र म, हामीहरू प्रत्येक परमेश्वरका जनहरू यदि हामी हिँड्ने हो भने हामीलाई कप्तान ख्रिस्टले हामी सेनाहरूलाई गर्नुपर्ने कामहरू बताइदिनुहुनेछ, देखाइदिनुहुनेछ। र त्यसपछि अझै अर्को एउटा मात्र 1-2 मिनट बिनेर म रोक्नेछु है। यदि त्यसो गर्ने हो भने यशैयाको पुस्तकको 11 अध्यायको अब एउटै मात्रै पद पढेर हामी बिदा हुनेछौँ। यशैयाको पुस्तकको 11 अध्यायको 5, 6, 7, 8, 9 पदमा दुधे बालकले गोमन सर्पको कुर नजिकै खेल्नेछ। यहाँनिर कस्तो खतरनाक वचन दिएको छ। तपाईँ र म जहाँ जाँदैछौँ, मैले अघि नै भनिसकेँ, योद्धाहरूले खतरनाक परिस्थितिको समयको सामना गर्नुपर्छ। अहिले यहाँनिर यो वचनमा भनिएको छ कि यशैयाको पुस्तक 11 अध्यायको 5, 6, 7, 8, 9 पदमा कि सानो बालक गोमन सर्प, त्यति साह्रो विषालु गोमन सर्पको कुरनिर खेल्नेछ, गोमन सर्पको नजिकै खेल्नेछ, गोमन सर्प बस्ने घरको ढोकैमा खेल्नेछ, गोमन सर्प हिँड्ने बाटैमा बस्नेछ। सम्झिनुहोस्, भनेपछि गोमन सर्प कति विषालु होला त, एउटा सानो बालक पनि त्योसँग गएर खेल्नेछ। यो गोमन सर्प भनेको परमेश्वरलाई नपाएका मानिसहरूसँग भएको ती विश्वास, ती सोच र ती विचारहरू, ती वैचारिक विचारहरू। यो सानो बालक भनेको परमेश्वरका जन विश्वासीहरू। आमेन। तपाईँ र म खतरनाक परिस्थितिमा पनि परमेश्वरको वचन लिएर तपाईँको सुरक्षामा छु भनेर हामी त्यो योद्धा भएर लडाइँ गर्दैछौँ। त्यसैले गर्दा हामीलाई अब मानिसहरूको लागि यी धेरै कुराहरू गरिसकेपछि हाम्रो निम्ति परमेश्वरले एउटा काम गरिदिनु हुनेछ, अब सबै कुराहरू शान्त तुल्याइदिनु हुनेछ। अब यशैयाको 2 अध्यायको 4 र 5 पद पढेर हामी बिदा हौँ कि मानिसहरू अब बसेर आफ्ना 1.5 फिट लामो, यो हातभन्दा पनि लामो यहाँहरूले तरवार देख्नु भएको छ। त्यो तरवारलाई लिएर अब मानिसहरू लडाइँ गर्न हिँड्ने छैनन्। निकालिदिनु भएको छ, निकालिदिनु भएको छ। यशैयाको पुस्तकको 2 अध्यायको 4 र 5, मैले कति भनेको थिएँ माफ गर्नुहोस्। यशैयाको पुस्तकको 2 अध्यायको 4 र 5, यशैयाको पुस्तकको 2 अध्यायको 4 र 5 पदमा मानिसहरूले बसेर आफूले चलाउने गरेको तरवारलाई पिट्नेछन्, कुच्याउनेछन्, आगोमा हाल्नेछन् र अनि सानो साइज बनाउनेछन् अनि त्यसबाट फाली बनाउनेछन्, हलोमा राख्ने। अब यो के भनेको होला? यसले पनि हामीलाई एउटा अर्थ सिकाएको छ। तपाईँ र म जहाँ जहाँ जाँदै थियौँ, खतरा र विषम परिस्थितिहरूसँग सङ्घर्ष गर्दै थियौँ, परमेश्वरले तपाईँ र मेरो निम्ति ती मानिसहरूले चलाउँदै गरेका त्यस्ता किसिमको कुवाक्यहरू, अधर्मी कुराहरू, नराम्रा किसिमका सम्पूर्ण ती व्यक्तिहरूसँग भएका सबै त्यो तरवार जस्तो लामो टाढासम्म हत्या गर्न मिल्ने, रगत बगाउनु पर्ने नराम्रो किसिमको व्यवहार गरेर मानिसहरूलाई तछाड मछाड गरेर मानिसहरूलाई एउटा विभक्तमा ल्याउने त्यो हतियारलाई अब मानिसहरू बसेर कुच्याउनेछन्, पिट्नेछन्, आगोमा हाल्नेछन्, तातोमा हाल्नेछन् अनि एउटा सानो साइजको बनाउनेछन्, हलोमा लगाउने फाली बनाउनेछन्। अब त्यो फाली भनेको के होला? फाली भनेको तपाईँ र म परमेश्वरको वचन प्रचार गर्छौँ, उनीहरूले उद्धार र मुक्ति पाउँछन्। र अब त्यो हतियार लिएर लडाइँ गरेर, काटेर मारेर, दुष्टैको व्यवहार गरेर, हामीले अघि नै पढेका थियौँ यी गलातीको पुस्तकमा, एफिसीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा, यी किसिमको व्यवहारहरू अब मान्छेहरूले गर्ने छैनन्। अनि भालाहरू टाढा टाढासम्म भालाहरू हानेर युद्ध गर्ने व्यक्तिहरू, दुष्ट्याइ गर्नेहरूले प्रत्येकले बसेर अब तिनीहरूलाई राखेर कुच्याउनेछन्, तापमा हाल्नेछन् अनि आँच सानो आकार दिन्छन्, जसबाट हँसिया बन्नेछ। अनि हँसियाले स्याउला काटिन्छ, घाँस काटिन्छ, अनि त्यसपछि गाई भैँसीको पुलाई खान दिइन्छ, पेट भराइन्छ। भनेपछि मानिसहरूमा परिवर्तन आउँदो रहेछ। आमेन। यदि तपाईँ र म ख्रिस्टको योद्धा हो भने हामीले यी सबै कुराहरूमा ध्यान दिनुपर्छ र परमेश्वरले तपाईँ र मेरो अगाडि अगाडि गएर हाम्रो निम्ति जस्तो सुकै काँसाको बार, फलामको बार अनि पहाड सम्पूर्ण कुराहरू पनि सम्म बनाइदिनुहुन्छ, काटिदिनुहुनेछ। डराउनु हुँदैन। परमेश्वरको वचनलाई चाहिँ हृदयमा राखेर हामी उहाँमा समर्पित भएर आत्मिक युद्धमा हामी भिड्नको निम्ति तयार छौँ भनेको सुसमाचार प्रचार गर्न र परमेश्वरको वचन उद्धार र मुक्ति प्रचार गर्नु हो। आजको विश्वासी मण्डलीले योद्धा भएर आत्मिक लडाइँ लड्नु भनेको परमेश्वरमा सबै परिस्थितिसँग स्थिर रहन सक्नुहुन्छ भनेको, सक्नुपर्छ भनेको। हस् त, परमेश्वरलाई धेरै धेरै धन्यवाद। मण्डली परिवार सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। अब म आजको वचनलाई यहीँ राख्छु र बाँकी समय म सञ्चालिका आदरणीय दिजूलाई दिन्छु। सबै परमेश्वरको जनहरूमा जय मसीह।